आहा जिन्दगी, आहा जिन्दगी।
टप गर्नेलाई चाहिँ त्यो स्कुलमा चाहिँ फ्री पढ्नु पाउँथ्यो। र त्यसको सिलसिलामा म आफू पनि मैले पनि जाँच दिएँ र म त्यो स्कुल भनौँ न जिल्लामा टप भएर चाहिँ म त्यहाँ पढ्नु मैले मौका पाएको।
किन होला त्यस्तो?
त्यो बेला हामी जब बोर्डिङ स्कुलमा पढ्न जाँदाखेरि चाहिँ हामीले एउटा के चाहिँ त्यो पायो भने चाहिँ हामी त्यहाँ पढ्यो पढुन्जेलसम्म चाहिँ हामीले कहिले पनि हामीले लास्ट नेम बोलाउँदैन थियो। भन्ने मतलब हामीले त्यहाँ जातीयहरूको भेदभाव थिएन त्यहाँ। त्यो चाहिँ मेन इम्पोर्टेन्ट त्यो स्कुलबाट हामीले चाहिँ सिकेको चाहिँ त्यो चाहिँ सबैजनालाई चाहिँ एउटा गौरव कुरा हो त्यो। जान्छु।
अहिले
अनि खम्सुङ भन्ने चाहिँ यो तामाङ छ नि, उसमा चाहिँ जिल्लाहरूमा चाहिँ एकदम फेमस। अनि मलाई के लाग्थ्यो भने त्यो पढ्दै नपढेको होइन, हाम्रो बाजे अहिलेसम्म 5-6 पुस्ता भएपछि अझै त्यसको नाम चलिरहेछ।
बिर्सिएको छैन मान्छेले है। अब यो नेपाली कला क्षेत्रमा, सिनेमा क्षेत्रमा चाहिँ तपाईँ कसरी छिर्नुभयो त?
अनि फेरि हाम्रो बाजे म 7-8 वर्षपछि चाहिँ जब नेपाल गएँ नि, जाँदाखेरि त्यहाँ फिल्महरू बनाइरहेको थियो धमाधम आएर चाहिँ।
कसरी? हजुर
त्यो बेला चाहिँ राई समारोह धीरेन शाक्य एकदमै हिट।
हजुर
अनि धीरेनहरूसँग भेट भयो। एउटा साथीले चाहिँ राकेश मानन्धर भनेर मिनसारहरूले चाहिँ एउटा फिल्म बनाउन लागेको रहेछ, भगवान् भन्ने फिल्म।
हजुर
अनि त्यो फिल्ममा चाहिँ उनीहरूले 3टा हिरोको रोल थियो। अनि मलाई एकदम अफर गरे कि ए तिमीले सक्छ, त्यो गर्नुपर्छ भने मैले फिल्म लाइनमा न होइन एक्टिङ गर्छु न के गर्छु, म यस्तो नगरौँ अरू लिनु भन्दाखेरि पनि होइन उनीहरूले मानेन।
हजुर
मैले त्यो भगवान् फिल्म सुटिङ गरेँ भनौँ न, गरेपछि त्यसमा फर्स्ट मेरो फाइट सिन आएको थियो। त्यसमा चाहिँ राजेन्द्र खड्की मिज्यू, अहिले मेरो मिज्यू हुनुहुन्छ।
हजुर
अनि उहाँले त्यो फाइट गराउनु भयो। त्यो फाइट एकदम राम्रो भयो, त्यो हेर्दाखेरि राम्रो देखेपछि। अनि त्यो फिल्म सुटिङ गरेर म चाहिँ जर्मन गएँ। जर्मन गएपछि मैले केटाहरूलाई पनि भनेँ, ल मैले फिल्म खेलेर आएको छु है भनेपछि कसले पत्याएन कि त्यहाँ, किनभने अब मेरो विषय होइन, सब्जेक्ट होइन, अब कहाँबाट कहाँ ट्र्याकै फरक थियो।
हजुर होइन होइन,
तर नपताएपछि त्यो फिल्म पनि आउँदैन आएन। नआएपछि केटाले होइन आउँदै आएन फिल्म होइन।
दबाबमै बन्द भयो।
नआएपछि त्यो उनीहरूको अब त्यो बजेट कारणले हो कि के कारणले होइन, त्यो फिल्म एकदम ढिलो भयो। त्यो फिल्म आएन। नआएपछि 8-9 महिना पछिसम्म नआएपछि केटाहरूले चाहिँ अमित दाइले पनि अलिकति होइन अलिक गफै दिएर फिल्म खेलेर आयो भन्ने जस्तो कुरा भयो होइन।
हजुर
अनि मलाई पनि अलिकति फिलिङ भयो भनेपछि अनि मैले आफूले नै फर्स्ट फिल्म पापी भन्ने फिल्म 2000मा 1999मा हामी सुटिङ गऱ्यौँ।
हजुर हजुर
त्यो फिल्म चाहिँ अब सुरुमै मेरो फिल्म चाहिँ एकदमै सुपर डुपर हिट त्यो फिल्म भयो। अब अमेरिकामा बसेको कारण चाहिँ मेरो वाइफलाई चाहिँ उसलाई अमेरिका मन परेको हुनाले चाहिँ मलाई आउनु इजी पनि थियो होइन।
त्यो
अनि यहाँ आएपछि यहाँको मैले कार्डहरू एप्लाई गरेपछि कार्ड पछि मेरो परिवार सबै यहाँ आएर बस्न थालेको।
हजुर। तर संस्था त न्युयोर्कमा जन्मिन्छ, धेरै जन्मिन्छ, धेरै छ, व्यक्ति पछि संस्था छ भन्छन्, के फरक छ त?
तपाईँले यो चाहिँ एकदम मलाई सोध्नु एकदम मलाई खुसी लाग्यो है यो क्वेसन चाहिँ, किनभने हामी नेपाली ग्लोबल त्यसै जन्माएको होइन।
तपाईँले अहिले झन्डै 41-42वटा देशमा यस ग्लोबल, हामी ग्लोबल नेपालीको संस्था स्थापना भइसकेको छ होइन? नेपालमा पनि त्यही अनुसारको विभिन्न जिल्लामा स्थापना भएको छ। एउटा यो राजनीतिक संस्था जस्तो भएन?
अब अरूले हाम्रो संस्थामा के छ भने अरूले के गर्यो हामी मतलब गर्दैनौँ।
हजुर
हाम्रो उद्देश्य भनेको नेपाल कसरी चिनाउने, नेपालमा कसरी टुरिज्म बढाउने, नेपालमा अहिले विकास गर्नु भन्ने नै एग्रिकल्चर, एजुकेसन र टुरिज्म हो।
हजुर हजुर हजुर
हाम्रो देश त्यस्तो टाइपको छ होइन, त्यसलाई हामी जोड दिएको छौँ होइन। त्यही भएर अब हामी विदेशमा बस्ने नेपाली के गर्ने त भन्दाखेरि चाहिँ हामीले एटलिस्ट विदेशमा बसे पनि आफ्नो देश चिनाउन सकिन्छ नि। नेपाल त स्वर्ग मात्र होइन कि इतिहास हिस्टोरीमा हेऱ्यो भने यो सत्ययुगसँग जोडिएको देश नेपाल हो, जहाँ राम जन्मेको होइन, सीता जन्मेको, भृकुटी जन्मेको, यो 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 त इतिहास हो नि त होइन।
पौराणिक कथाहरूसँग जोडेको छ। हजुर हजुर हो।
बुद्ध त्यो सत्ययुगको हो नि त। सत्ययुगदेखि जोडेर आएको देश भनेको नेपाल हो। भनेपछि त्यो देशलाई चिनाउनु पऱ्यो नि। हामी विदेशमा बसेको छोराछोरीले कसरी सहयोग गर्ने त त्यो कुरा चिनाउनु पऱ्यो। जस्तै पहिला पहिला भन्थ्यो नि, अब सगरमाथा चढ्दाखेरि तेन्जिङ शेर्पाले त्यो के अरे झन्डाहरू लिएर लगेर चाहिँ माउन्ट एभरेस्टमा गाडी भन्थ्यो नि। पहिलोपटक हामी नेपाली ग्लोबलले गऱ्यो होला कि जुन छ नि त्यो नायग्रा फल्सको बोर्डमा त्यत्रो हजारौँ छ नि के अरे झन्डाहरू चाहिँ लगेर चाहिँ त्यो बोर्डमा चाहिँ नेपाल झन्डा त्यो फरफराउँदाखेरि त्यो पनि माउन्टेन चढे जस्तो हो नि होइन। सबैले देख्यो नि त, सोध्यो हामीलाई के हो भने हामी नेपालको फ्ल्याग हो, नेपाल यस्तो राम्रो छ, सबै कम्प्लेन के अरे एक्सप्लेन गर्दाखेरि त त्यहाँको केही व्यक्ति त्यहाँ जानु भने पठाउनु नै हामीलाई त एउटा आमालाई सेवा गरे जस्तो हो नि त यहाँ बसेको नेपाली। यदि अहिलेको सरकारलाई अब हामीहरूको जस्तो मान्छेको होइन, उनीहरूले चाहिँ आवश्यक ठानेर चाहिँ आउनु भन्यो भने हामी सधैँ तयार छौँ। किनभने एउटा हातमा स्वर्ग छ भन्ने मतलब एक हातमा अब अमेरिका बसेको मान्छे एक किसिमले सबै चिज छ नि त, सुविधा छ।
सुविधा छ,
यहाँ मेरो यो स्वर्गमा मेरो स्वास्नी छ, मेरो बच्चाहरू यहीँ छ, सब यहीँ छ नि त। तर पनि अहिलेको समयमा चाहिँ मैले रोज्ने नै भन्यो भने चाहिँ मान्छे सोध्यो भने चाहिँ कुन रोज्छ भन्दा म नेपाल आउन रोज्छु। हामीले बर्माबाट एउटा बुद्ध जुन जेड स्टोनको बुद्ध हामीले ल्याएको थियौँ, त्यो बुद्ध पहिला हामीले ल्याउनुभन्दा अगाडि लुम्बिनीमा पनि त्यो बुद्ध आइसकेको आएको थियो।
हजुर।
त्यो बुद्धलाई मैले बुझेअनुसार अब त्यहाँको सरकारले होइन मूल्याङ्कन गरेर चाहिँ 2 अरब। हामीले त्यो सेम बुद्ध ल्याउँदाखेरि हामीलाई त्यही सरकारले त्यही सचिवहरूले चाहिँ हामीलाई चाहिँ 1 वर्ष झोला। हामीले के सोच्यो भने माथिको लेभलमा गयो भने यिनीहरूले काम गर्नु दिँदैन, घुस मात्रै माग्छ। त्यही भएर हामी ग्राउन्डबाट गयो भने त थाहा हुँदैन।
त्यही भएर अहिले जुन परिवर्तन आएको छ जेनजी पछिको, त्यो परिवर्तनले चाहिँ अब ठिक गर्छ होला होइन?
होइन त्यो यस्तो छ। अब अहिले उहाँहरू भर्खर आउनुभएको, मलाई लाग्छ उहाँले धेरै राम्रो काम गर्छ भन्ने विश्वास छ होइन।
हजुर। अन्त्यमा जाँदा जाँदै अब अमेरिका जस्तो नेपाल हुन सक्दैन होइन, तर के के कुराहरू चाहिँ परिवर्तन देख्न चाहनुहुन्छ नेपालमा तपाईँ?
नेपालमा परिवर्तन वास्तवमा एक किसिमले चाहिँ नि पहिलाभन्दा भएको छ होइन।
हजुर हजुर।
मान्छेहरूले भएको छैन भने चाहिँ भएको छ। यो चाहिँ मान्छे हामी कस्तो हुन्छ नि, हाम्रो आँखा लोभी पाइ भन्छ नि, हामी जति देखे पनि पुग्दैन कि। देश बनाउनु भनेको हामीले नै हो होइन। हामीले अरूले बनाइदिन्छ भन्ने बन्दैन, हामीले नै हो। र हामीले कोही नेपालमा बसेर गर्छ, कोही विदेशमा बसेर होइन, देशको लागि सोच्नुपर्छ। र हामी सबै मिलेर चाहिँ राम्रोसँग चाहिँ एउटा वेमा गयो भने चाहिँ हाम्रो देश नेपाललाई बनाउनलाई धेरै टाइम लाग्दैन। 5 वर्षमा नेपाल छ नि एकदम स्वर्ग जस्तै बन्छ। र मलाई लाग्छ 5-6 वर्षपछि यहाँ बसेको नेपालीहरू आधी नेपाली चाहिँ नेपालमा फर्किन्छ।
आहा जिन्दगी।